ल साथीहरू, आज नयाँ ठाउँ नयाँ भ्रमण गरिरहेका छौँ। ठाउँ त पुरानै हो तर दिशा चाहिँ नयाँ हो। हामी पारिपट्टि आएका छौँ तर यतापट्टि यो बाटो हिँडेका छैनौँ। मकैबारी देख्न सक्नुहुन्छ, ल तपाईँ हामी देख्न सक्छौँ। त्यसैले नयाँपन झल्को होला, तपाईँ हामी देख्न सक्छौँ। पहिला यो भिडियोमा यस्तो किसिमको दृश्य देख्नु भएको थिएन। यता खोला छ, तपाईँ हामी देख्न सक्छौँ, बालुवा खानी भने यतापट्टि यसरी गोरेटो बाटो छ। यो बाटो चाहिँ मेरो पहिलो पटक भ्रमण हो। अब यसरी देख्न सकिन्छ, यो खोला फर्काइँदै रहेछ पुरानै ठाउँबाट। यता वालहरू देख्न सकिन्छ, अगाडि सुकुम्बासी बस्ती रहेको छ। अब हामी अवलोकन गर्न जाउँ। यो बाटो यस्तो रहेछ, यहाँ यो खोलाको किनारै किनार रहेको यो वाल, पुरानो वाल हामी देख्न सक्छौँ। र खोला चाहिँ यता परिवर्तन गरेको रहेछ नयाँ ठाउँबाट, पुरानो ठाउँबाट ल्याउन खोजिएको छ भने यहाँ चाहिँ तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती। ल यस्तो किसिमको सुकुम्बासी बस्ती भेटाइन्छ। हामी यो भक्तपुरको लोकन्थलीतर्फको सुकुम्बासी बस्ती हो। यता माथिबाट आयौँ हामी, हेर्नुहोस् नौलो ठाउँबाट मकैबारी छ। अब ठ्याक्कै यहाँ यसरी खोला देख्नुहुन्छ, खोला देख्न सकिन्छ, मनोहरा खोला। यता भक्तपुर जिल्ला हो, पारिपट्टि काठमाडौँ जिल्ला हो। काठमाडौँ र भक्तपुर जिल्लाको सिमाना यो मनोहरा खोला। अब सुरु भयो कथा सुकुम्बासी बस्तीको। ल तपाईँ पनि देख्न सक्छौँ सुकुम्बासी बस्ती यहाँसम्म फैलिएको रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो कहाँबाट भने यो अरनिको हाइवे जडीबुटीदेखि लोकन्थली गट्टाघर जाने बाटो, त्यो स्थान पुलबाट ठ्याक्कै यता उत्तरतर्फ सुकुम्बासी बस्ती फैलिएको थिएछ। ल हेर्नुहोस् त, त्यहाँबाट यहाँसम्म ठुलो मात्रामा सुकुम्बासी बस्ती थियो। यहाँ दसौँ बाह्रौँवटा डोजरहरू चलेका थिए, निकै दर्जनौँ डोजर चलेको थियो यो भत्काउनको लागि, सुकुम्बासी बस्ती व्यवस्थापन गर्नको लागि। र यो ठाउँ यसरी व्यवस्थापन गरिएको छ, भत्काइएको छ अथोरिटीले। र अहिले यहाँका सुकुम्बासी साथीहरूलाई होल्डिङ सेन्टरमा व्यवस्थापन गरिएको छ, राखिएको छ। र उहाँहरूलाई व्यवस्थापन गरी उचित न्याय दिने र उहाँहरूलाई व्यवस्थापन गरिने भनिएको छ अथोरिटीबाट, सम्बन्धित निकायबाट, सरकारबाट भनौँ। सरकारले यसरी उहाँहरूको यथोचित न्याय दिने र व्यवस्थापन गरिने भनिएको छ। वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरिने, जग्गा उपलब्ध गराउने, लाल पूर्जा दिने भन्ने समाचार चाहिँ समाचारमा आइरहेको कुरा पनि हामीले सुनेका छौँ। अब यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो सुकुम्बासी बस्ती यसरी फैलिएको रहेछ। ल यसरी हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती अगाडि रहेको यस्तो किसिमको दृश्य छ। इँटाहरू जो गरिँदैछ भने कलेक्सन गरिँदैछ। यतापट्टि मनोहरा खोला पनि आफ्नो तरिकाले बगिरहेको छ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ यो आफ्नै दिशामा बगिरहेको छ। कुनै कुनै ठाउँमा दिशा परिवर्तन गरिएको पनि पाइयो। यसरी इँटाहरू कलेक्सन भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म अगाडि बढेँ, यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो अगाडिको झोरहरू यस्तो छ र खेतीपाती पनि रहेछ। अब सुकुम्बासी बस्ती कसरी बसे भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। यहाँ खोलाको किनारतर्फ खेती पनि देखियो, ल तपाईँ हामी देख्न सक्छौँ। र कतै खोलाको किनारमा बसोबास गरेको देखियो भने कतै चाहिँ खोला किनारभन्दा पनि बाहिर यसरी बसोबास गरिएको पनि पाइयो। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो स्थान सुकुम्बासी बस्ती यस्तो किसिमको छ। हामी अवलोकन गर्दै अगाडि बढौँ। अहिले यहाँ प्रवेश गर्न दिइन्छ, खुल्ला छ। यो भत्काउने बेलामा प्रवेश गर्न दिइँदैन थियो, परैबाट हामीले भिडियो लिन पाइन्थ्यो भने अहिले चाहिँ यसरी प्रवेश गर्न खुलेम खुला पाइन्छ। ल इँटा यसरी हेर्नुहोस् त, देख्न सकिन्छ इँटाहरू यसरी जो गरिएको छ, इँटाहरू निकालिएको छ, फलामहरू कलेक्सन गरिँदैछ। ल यसरी हामी देख्न सक्छौँ। ल बाबु के छ हौ हालखबर?
अङ्कल
हजुर, फलाम जो गर्नुभएको?
यसो अलिअलि
ए हजुरको घर हो यो?
यो होइन, छिमेकीको हो।
छिमेकीको हो? ठेक्कामा लिनुभएको हो? ठेक्कामा लिनुभएको ल। ए ल, यो फलाम निकाल्नु लाग्नु भएको? यो फलाम निकाल्नु भएको?
अलिअलि भन्नुहोस् न किन?
ए होइन, यो के छ अनि आजभोलि हालखबर जति पनि निकाल्नु पाइने रहेछ, यो इँटाहरू पनि लानु पाइने रहेछ होइन?
यहाँबाट सबैजनाले त लगिरहेको छ।
नलानु भनेको छैन।
छैन भन्नुभएको छैन।
ए गजब रहेछ त, आनन्द रहेछ है। ल हामी पनि यहाँ घुम्न पाइएको छ। ल यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ चाहिँ यो सरकारी जग्गा हो। अब तपाईँ हामी यसरी बुझौँ, यो सरकारी जग्गा अनाधिकृत संरचनाहरू बनाइएको, सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू अव्यवस्थित नदी किनारमा बनाइएको घर टहरा भत्काइएको भनिएको छ अथोरिटीबाट। इँटा लान पाइयो, फलाम लान पाइयो। अब यहाँ भएको सामानहरू केही समयलाई लान पाइयो। त्यस पछाडि यहाँ सरकारले केही पूर्वाधारहरू तयार गर्ला। अब यहाँ नदी किनार नियन्त्रण गर्ला। नदी नियन्त्रण गरिसकेपछि पार्क बन्ला अथवा कुनै सामाजिक गतिविधिहरू होला, सरकारी गतिविधिहरू, नदी सफा राख्ने विभिन्न बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट पनि हुनसक्छ। नदीहरू ढल मिसाएर दुर्गन्धित छ, त्यसलाई फिल्टर गरेर ट्याङ्कीहरू बनाउन सकिन्छ। अब सरकारले के के बनाउने कसो गर्ने योजनाहरू तर्जुमा हुँदै जान्छन् भन्न सकिन्छ। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो कति फैलिएको छ भनेर तपाईँ हामी हेरौँ। तपाईँ हामी देख्न सक्छौँ यो यस्तो फैलिएको छ, यस्तो फैलिएको छ यो। ल मनोहरा सुकुम्बासी बस्ती डरलाग्दो फैलिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् कति मिनट लाग्छ, हामी हेर्दै हेर्दै अवलोकन गर्दै जाउँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल पछिल्लो अपडेट, यो मनोहरा खोला सुकुम्बासी बस्ती, यो गट्ठाघर लोकन्थलीतर्फको भक्तपुरतर्फको सुकुम्बासी बस्ती यस्तो किसिमको वरिपरि घुमाएर यहाँलाई हामीले सबैले अवलोकन गरौँ, भिजिट गरौँ भन्न चाहन्छु। म यसरी अगाडि बढ्दै जान्छु हेर्दै हेर्दै। अब तपाईँ हामी देख्न सक्छौँ मनोहरा खोला सुकुम्बासी बस्ती, बस्ती रहेन, सुकुम्बासी बस्तीको भग्नावशेष तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको छ। अहिले पछिल्लो अपडेट ताजा खबर यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। सुकुम्बासी बस्ती हामी अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। ठुलो मात्रामा यो सुकुम्बासी बस्ती फैलिएको थियो, दर्जनौँ डोजरहरू लागेका थिए यहाँ घर टहरा भत्काउनका लागि र निकै गाह्रो परेको थियो र तथापि सरकारले व्यवस्थापन गरेरै छाडेको छ र यहाँका सुकुम्बासीहरूलाई, वास्तविक सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर व्यवस्थापन गरिरहेको उचित न्याय दिने र उहाँलाई वास्तविक सुकुम्बासीहरूलाई लाल पूर्जा दिने भनिएको छ। समाचारहरू त्यस्तो प्राप्त भइरहेको सुनिन्छ। अब तपाईँ हामी देख्न सक्छौँ यसरी हेर्नुहोस् त, यो सुकुम्बासी बस्ती यस्तो फैलिएको छ, यस्तो फैलिएको छ। ल हेर्नुहोस् त, वरिपरि आँखाले देखिन्जेल ठाउँमा हामी वरिपरि आँखा घुमाउँदा जहीँ तहीँ सुकुम्बासी बस्तीको भग्नावशेष हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी अवलोकन गर्दै अवलोकन गर्दै हामी जान्छौँ। ल यसरी खुलाम खुला यहाँ छोडिएको छ, सरकारी प्रोपर्टी हो। अब सरकारले यहाँ अहिलेलाई केही समयलाई यसरी छुट दिएको छ, सामानहरू लाने, आफ्नो सामानहरू खोजेर लाने र कसैलाई यहाँ चाहियो भने लिएर जान सक्ने अवस्था रहेछ। यहाँ बुझ्दाखेरि सबैले त्यसै भन्छन्, त्यसैले म यहाँ अवलोकन गर्दैछु। हेर्नुहोस् त, यो पुरै परसम्म यो हिँड्दा सम्पूर्ण यो हिँडेर भिडियो बनाउने भने यो 2 घन्टा लाग्ने रहेछ, तर अब छुट्याउँदै हामी अगाडि बढ्छौँ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। तपाईँ हामी देख्न सक्छौँ यो भूगोलको बनावट, पारिपट्टि जडीबुटी, जडीबुटी बजार बस्ती हो। यतापट्टिको यो लोकन्थली हो बाबु, हो लोकन्थली हो। ए यता लोकन्थली, उहाँले पनि लोकन्थली भन्नुभयो। र यो चाहिँ मनोहरा खोला सुकुम्बासी बस्ती। अब लोकन्थली सुकुम्बासी बस्ती भन्दा पनि हुने रहेछ, भक्तपुरको लोकन्थली सुकुम्बासी बस्ती भनौँ अथवा मनोहरा खोला नदी किनारका सुकुम्बासी बस्ती, जसरी पनि भन्दा भयो, तर सुकुम्बासी बस्ती भनेर चिनिन्थ्यो। योभन्दा पहिला हामीले सुकुम्बासी बस्ती कहाँ छ, के छ, नाम के हो भन्दाखेरि चाहिँ यो मनोहरा खोलाको सुकुम्बासी बस्ती जडीबुटीसँगैको भनेर चाहिँ चिन्थ्यौँ र लोकन्थलीतर्फको भक्तपुरको सुकुम्बासी बस्ती मनोहरा खोलाको भनेर चाहिँ हामीले चिन्न सकिन्थ्यो। यसरी हामी बुझ्थ्यौँ।
भने अहिले चाहिँ अब यो सुकुम्बासी बस्ती रहेन। अब यो स्थान चाहिँ मनोहरा खोलाको किनार भनौँ हामीले, मनोहरा खोला रिभर साइड यस्तो बन्यो। अब यो रूप कस्तो लिने हो भविष्यमा, भविष्यले नै बताउनेछ। अब यो स्थानमा के बन्छ, अब सरकारी प्रोपर्टी के बन्छ, पार्क बन्ने हो कि अथवा खुल्ला व्यायामशाला बन्ने हो, कुनै अन्य जस्तै कि खोलालाई नियन्त्रण गरी खोलालाई शुद्धिकरण गर्ने, खोलालाई फिल्टर गरेर शुद्ध बनाउने, दूषित हुनबाट बचाउने, खोलालाई दुर्गन्धहीन बनाउने, दुर्गन्धबाट मुक्त गराउने, ढल मुक्त गराउने हिसाबले यो मनोहरा खोला बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट पनि हुनसक्छ। अब गभर्मेन्टले पछि अब योजनाहरू बनाउँदै जाला। तपाईँ हामी देख्न सक्छौँ यो बागमती नदी मनोहरा खोलाको कुराहरू, अर्को बागमती नदी मनोहरा खोलाको अर्को कुरा चाहिँ अधिकार सम्पन्न बागमती योजना, अधिकार सम्पन्न बागमती सुधार आयोजना छ। त्यस्तै गरेर नगरपालिका रहेको छ। त्यस्तै गरेर अब यो विभिन्न निकायहरू मिलेर नयाँ नयाँ योजनाहरू कसरी यो स्थानमा के गर्न सकिन्छ त्यो कुराहरू मिलाउला, उहाँहरूले गर्नुहोला। ल तपाईँ हामी के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, जनताको पनि राय सुझाव अवश्य पनि सरकारको समक्ष राख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ। ल तपाईँ हामी यसरी अवलोकन गरौँ। हेर्नुहोस् त, यो मनोहरा खोला सुकुम्बासी बस्ती अवलोकन गर्दै हामी यहाँको यस्तो भग्नावशेषहरू हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, भग्नावशेषहरू यस्तो किसिमको छ। ल हेर्नुहोस्, ल तपाईँ हामी यहाँ बिचबाट यो फन्को लगाउँ, बिचबाट यस्तो देखिन्छ भग्नावशेष, मनोहरा खोला सुकुम्बासी बस्तीको भग्नावशेष तपाईँ हामी यसरी देख्न सक्छौँ। वरिपरि घुमाएर मैले क्यामेरा घुमाएँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ल यहाँ तपाईँ हामी देख्न सक्छौँ सामानहरू कलेक्सनको लागि पनि आउनुभएको छ। ल यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ है त। हामी अगाडि बढिरहेका छौँ, केही पर गएर हामी आराम गरौँला। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ। यो भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका क्षेत्रमा पर्दछ, लोकन्थली नजिकै रहेको छ, लोकन्थली क्षेत्र भनिएको छ भने अब पारिपट्टि जडीबुटी हो काठमाडौँ जिल्ला। र अगाडि रहेको पुल हामी देख्न सक्छौँ, अरनीको हाइवे हो। अगाडिको देखिरहेको अरनीको हाइवे हामी देख्न सक्छौँ। र यो प्राइम लोकेसनमा रहेको यो मनोहरा खोला सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको भग्नावशेष अहिले देख्न सकिन्छ। ल यस्तो किसिमको यो मनोहरा खोला सुकुम्बासी बस्ती अहिलेको लेटेस्ट अपडेट कसरी व्यवस्थापन भइरहेछ भन्ने कुरा हो। अहिले आजको दिनसम्म यस्तो छ मनोहरा खोला सुकुम्बासी बस्ती। त्यस पछाडिको विकसित घटनाहरू, विकसित व्यवस्थापनहरू कसरी अगाडि बढ्छ, अब कुन तरिकाले यो स्थानलाई मिलाइन्छ, अब सफा गरिएला, मिलाउला, यो जग्गालाई समथर मिलाउला अथवा सरसफाइ गर्नुपर्ने होला, के के होला, अब कि यतिकै छाड्ला, के कसो हो, सरकारको त्यो त नीति नियममा भर पर्ने कुरा हो। अब सरकारले के गर्छ अब हामीले हेर्दै जाउँला। अबका दिनमा के हुन्छ, कसो हुन्छ, यो स्थानमा कसरी अगाडि बढ्छ, कसरी डेभलप हुन्छ, हामी हेरौँला, भ्रमण अवलोकन गरौँला भन्न चाहन्छु भने यो भिडियो कस्तो लाग्यो, यहाँहरूको कौतूहलता जिज्ञासा पक्कै मेटायो होला। यो मनोहरा खोला अहिले कस्तो छ, मनोहरा खोलाको सुकुम्बासी बस्तीको भग्नावशेष कस्तो अवस्थामा छ, कसरी व्यवस्थापन हुँदैछ भन्ने कुरो कौतूहलता जिज्ञासा यो भिडियोले पक्कै मेटायो होला। दर्शकबिन साथीहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।